आज पनि मैले चाहिँ तपाईहरुको साथमा नयाँ टपिकमा चाहिँ भिडियो ल्याएको छु। धेरैजनाको जिज्ञासा चाहिँ के थियो भने लगभग अझ तपाईहरुको चाहिँ कस्तो भयो भने यो अझ बाहिर बसेर जस्तो गल्फ कन्ट्रीमा काम गरिरहनु भएको छ नि, उहाँहरूले चाहिँ सोधिरहनु भएको चाहिँ बढी क्वेसन चाहिँ के छ भने ट्याक्स कसरी काट्छ, हाम्रो स्यालेरी चाहिँ कसरी आउँछ हैन। अब युरोपमा त म्याक्सिमम ट्याक्स काटेको हुन्छ हैन, गल्फ कन्ट्रीमा काट्छ काट्दैन त्यो मलाई थाहा भएन हैन। गल्फ कन्ट्रीको रेसियो भन्दाखेरि युरोपमा तपाईको म्याक्सिमम ट्याक्स काटेको हुन्छ, देशी अनुसार त फरक फरक हुन्छ हैन। कति देशमा चाहिँ ट्याक्स रिटर्न हुन्छ, कति देशमा चाहिँ ट्याक्स रिटर्न हुँदैन है हैन। अब हाम्रो ट्याक्स चाहिँ तपाईको इम्प्लोयरले काटेर हामीलाई त्यो सबै काटेर दिने हो कि हैन, जुन हाम्रो त्यो स्यालेरीमै काटेर आउने हो कि हाम्रो हातमा आइसकेपछि र हामीले काटेर चाहिँ दिनुपर्ने हो कि हैन, यो धेरै कुरा चाहिँ जिज्ञासा छ हैन। र एउटा चाहिँ तपाईको जुन यो जिज्ञासालाई चाहिँ मैले मेटाउनको लागि चाहिँ भिडियो साथ चाहिँ तपाईहरुलाई चाहिँ मैले देखाउन कोसिस गरिरहेको छु हैन। मेरो चाहिँ एउटा साथीले पनि मलाई पठाउनु भएको थियो, उहाँले चाहिँ ट्याक्सको लागि रिटर्नको लागि चाहिँ फर्म भर्नु भएको थियो हैन। अनि यस्तो यस्तो हुँदो रहेछ भनेपछि मैले तपाईहरुमा चाहिँ सेयर गर्दैछु है। हामी स्लोभाकियामा गइसकेपछि लगभग अहिले तपाईहरुलाई पनि थाहा छ एक वर्षको भिजा लाग्छ है। जुन एक वर्षको पहिला 3 महिना बिचको टाइममा 3 महिनाको दिएको थियो, अनि 3 महिनापछि हामीले रिन्यू गर्ने हो, बस्ने हो, अनि पछि चाहिँ अहिले फेरि एक वर्षको भिजा दिएको छ है। त्यो एक वर्षको पिरियडमा हामीले काम गरिरहँदाखेरि हाम्रो जति स्यालेरी आउँछ त्यसकोबाट चाहिँ टोटली तपाईँको 21% काट्छ है। बेसिक स्यालेरी तपाईँको 750 छ, 750मा चाहिँ काटिएर आउने हो है। कतिले चाहिँ मेरोमा चाहिँ 1200 स्यालेरी छ, मेरोमा 750 मात्र छ, अर्कोमा चाहिँ 1200 स्यालेरी रहेछ भनेको हुन्छ। तर त्यसमा नि स्यालेरी पनि तोकेर दिएको हुन्छ है। ग्रस स्यालेरी र नेट स्यालेरी भन्ने हुन्छ। ग्रस स्यालेरीमा केही नकाटिकन तपाईँको त्यहाँ लेखेको मात्र हो हैन। हरेक कुरा काटिएर आएर सबै हातमै पर्ने चाहिँ नेट स्यालेरी हो हैन। केही नकाटिकन तपाईँको इम्प्लोयरको अब त्यहाँ इन्सुरेन्स हैन, अब त्यहाँ के अरे इम्प्लोयरको जुन त्यो उसले लिनुपर्ने चार्जहरू देखेर ट्याक्स देखेर नकाटिकन आउने चाहिँ तपाईँलाई 1200 हो है। तपाईँको स्यालेरी स्लिप आउँछ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ। तर नर्मली 750 चाहिँ तपाईँको हातमा नै आउँछ हैन। अब ट्याक्स रिटर्न चाहिँ कसरी हुन्छ त है त? स्लोभाकियामा तपाईँको एक वर्षको भिजा लाग्छ है। एक वर्षको भिजाको टाइममा हैन तपाईँले कति ट्याक्स तिर्नु भएको छ, यो कसरी रिटर्न हुन्छ, कति रिटर्न हुन्छ त? तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि बच्चा बच्ची कतिवटा बच्चा छन्, बच्चा बच्ची भर्खर एउटा हो कि दुईटा हो कि तिनवटा हो कि हैन, त्यो रेसियो अनुसार फरक फरक तारले चाहिँ तपाईँको ट्याक्स रिटर्न हुन्छ हैन। जस्तो अनम्यारिड हुनुहुन्छ भने तपाईँको ट्याक्स चाहिँ थोरै मात्र आउँछ है। तपाईँको स्यालेरी अनुसार थोरै भने मतलब तपाईँको स्यालेरी अनुसार कति काटिएको हुन्छ अलि थोरै हुन्छ। म्यारिड हुनुहुन्छ भने अझ बढी आउँछ हैन। अब तपाईँको म्यारिड सँगसँगै तपाईँको एउटा मात्र बच्चा छ भने अझ बढी नै आउँछ हैन। अब अर्को बच्चा पनि छ भने अझ बढी आउँछ है। स्लोभाकियामा चाहिँ रुल्स यस्तो छ, ट्याक्स रिटर्न हुन्छ तपाईँको। यो रिटर्न चाहिँ कसरी लिने, कसरी थाहा हुन्छ तपाईँलाई? तपाईँले काम गर्दै गर्दाखेरि त्यो जुन काम गरिसकेपछि चाहिँ एक वर्ष पुरा भइसकेपछि तपाईँको कार्ड रिन्यू हुन्छ। लगभग कार्ड रिन्यू भन्दा पनि तपाईँको एक वर्षभित्रमा तपाईँको टिआरसी कार्ड पनि एक वर्षभित्रमा आउने है, त्योभन्दा अगाडि आउँदैन। त्यो एक वर्षभित्रमा तपाईँको जतिखेर पनि आउन सक्छ, 3 महिना, 4 महिना, 5 महिना, 7 महिना, 8 महिना, 11 महिनाको अगाडि पनि आउन सक्छ हैन। लगभग त्यो एक वर्षमा चाहिँ तपाईँको कार्ड पनि आइसक्छ र तपाईँको ट्याक्स रिटर्नको लागि पनि तपाईँले फर्म भर्नुपर्ने हुन्छ हैन। त्यो कार्ड आइसकेपछि हामीले त्यो कार्ड पनि रिन्यू गरेर अनि त्यहाँबाट बस्ने हो, रिन्यू गर्दै बस्दै रिन्यू गर्दै बस्ने हो हैन। तपाईँको के अरे ट्याक्स रिटर्नको लागि चाहिँ हामी अब कुन सिटीमा काम गरिरहेछौँ, के गरिरहेछौँ त्यसले फरक पर्दैन हैन। ट्याक्स रिटर्न हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई एजेन्ट मार्फत जानु भएको छ जस्तो हैन। निकोज पर्सनल भन्ने कुरा एउटा एजेन्ट हो हैन, पानासोनिक भनेको एउटा कम्पनी हो। जस्तो तपाईँ डाइरेक्ट पानासोनिक जानुभयो भने उसले तपाईँलाई केही पनि भन्दैन, यो जापानिज कम्पनी हो, किनभने आफै कागजपत्र स्वयं आफैले बनाउनु पर्ने हुन्छ। तर एजेन्टले चाहिँ उसले हरेक कुरा तपाईँसँग चार्ज त लिन्छ, उसले आफैले गर्ने हो सबै कुरो, चार्ज लिएअनुसार काम चाहिँ फास्ट गरिदिन्छ है। तपाईँले ट्याक्स रिटर्नको लागि तपाईँ म्यारिड अनम्यारिड तपाईँले फर्म भर्नुपर्ने हुन्छ। जस्तो मैले तपाईँलाई अस्ति पनि एउटा भिडियो मार्फत भनेको थिएँ, भिजा एप्लिकेसन फर्म।
त्यहाँ टिक लाउने हुन्छ, फर्म भर्ने हुन्छ, तपाईँको एजेन्टको सबै इम्प्लोयरको सबै डिटेल्स लेखेको हुन्छ। तपाईँको हरेक वर्क पर्मिटमा कन्ट्र्याक्ट पेपरमा जे जे आउँछ त्यसमा सबै कुरा तपाईँले त्यहाँ भर्नुपर्ने हुन्छ। त्यसैको आधारमा पछि तपाईँले इमिग्रेसनमा जानुपर्ने हुन्छ है। हो, त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ कहिलेकाहीँ मिस्टेक भयो ओर्यो भनेदेखि तपाईँले चाहिँ बिएलआई सेन्टरमा जाँदाखेरि त्यहाँ टिक लाउँ सोध्छ होइन। तपाईँको अलिकति वर्क पर्मिट र त्यसमा तलमाथि केही भएको उसले देख्यो भने यो हो कि होइन यो हो भनेर के भन्छ उसले त्यतिखेर त्यहाँ चिन्ह लगाइदिन्छ होइन। पहिला चाहिँ तपाईँको एम्बेसीमै जानु पर्दाखेरि चाहिँ एम्बेसीमा खासै गर्दैन थियो, मिस्टेक भयो भने अर्को डेट लिने, यो संसार आइजो भन्छ, फर्म भर्ने, फेरि जानु पर्थ्यो होइन। त्यसले गर्दाखेरि तपाईँ तिन तरिकाले आउँछ है ट्याक्स रिटर्न, जहिले पनि तिन तरिकाले आउँछ, म्यारिड, अनम्यारिड अनि बच्चा बच्ची भएको नभएको र बच्चा बच्ची कतिवटा भएको है। तपाईँ म्यारिड हो भने थोरै आउँछ, अनम्यारिड हो भने म्यारिड हो भने अझ धेरै आउँछ, अनम्यारिड हो भने अझ कम, र म्यारिडमा पनि बच्चा एउटा छ भने अलिकति बढी र दुईवटा बच्चा छ भने अझ बढी आउँछ होइन। लगभग तपाईँले यसको लागि चाहिँ वकिल राख्नुपर्ने हुन्छ।
पर्दैन, साइकलमै गर्न सकिन्छ। साइकलमा गऱ्यो भने नजिक नजिकको दिँदो रहेछ। अब तपाईँको स्कुटीमा दियो भने चाहिँ अलिक टाढा टाढा दिँदो रहेछ। पिज्जा डेलिभरीहरू यताउति हुन्छ। त्यसको लागि चाहिँ हामीले बोल्ट भन्ने हुन्छ एउटा होइन। त्यसको लागि चाहिँ हामीले आइडी खोल्नुपर्ने हुन्छ। तपाईँको आइडीलाई चाहिँ एकदमै भेरिफाई गर्नको लागि लाइसेन्स चाहिँ भेरिफाई हुनु पर्यो। मैले नेपालबाट पनि लाइसेन्स कसरी भेरिफाई गर्ने भनिरहेको छु। जाँदाखेरि तपाईँको स्कुटीको होस् कि है होइन बाइककै होस् कि के छ कि ए छ कि बी छ, अब हेभीको के छ तपाईँले जाँदाखेरि भेरिफाई गरेर लिएर जानुहोस् है। कसरी भेरिफाई गर्ने भन्ने कुरा बरु मलाई सोध्नुहोस्, म भनिदिन्छु है। तपाईँको बाइककै छ मानौ, अब चाबेलबाट निकाल्नु भएको छ भने चाबेलमा जाने एउटा पेपर दिन्छ है। त्यहाँबाट पेपर भेरिफाई गरिसकेपछि तपाईँको उसमा जाने, के अरे विभागमा जाने, बानेश्वर तपाईँको सिभिल हस्पिटलभन्दा अपोजिट साइडमा नगरपालिकाकै अफिसको छेउमा छ, त्यहाँ गएर अर्को भेरिफाई दिन्छ, ट्रान्सपोर्ट के के भनेर लेखेको हुन्छ, त्यो पेपर दिन्छ। त्यो पेपर भेरिफाई गरिसकेपछि अनि हामीले परराष्ट्रमा गएर 500 रुपियाँ गएर छाप हान्ने। जाँदाखेरि भोलि त्यही डकुमेन्ट अरूले बनाएर पठाउनु पऱ्यो भने तपाईँको 8,000 9,000 रुपियाँ चाहिँ तपाईँको के अरे कुरियर गरेर लिन्छ। कुरियर गरेर ठाउँमा फेरि अर्को कुरियर गर्नु पऱ्यो तपाईँको सिटीमा, उसको कुन ठाउँमा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ डकुमेन्ट बनाएर लिएर जानुहोस्। अनि तपाईँको के अरे अब अरू पनि डकुमेन्ट भेरिफाई हुन्छ, नागरिकतालाई भेरिफाई गर्नुहोस्, हाम्रो नेपालीबाट हुन्छ, त्यसको लागि चाहिँ 200 रुपियाँमा भेरिफाई हुन्छ है। तपाईँको नोटरी गरेर चाहिँ वकिलको छाप हान्दा 100-150 हुन्छ। बच्चा बच्चीको जन्म दर्ता छ भने जन्म दर्ता भेरिफाई गरेर लिएर जानुहोस्, विवाह दर्ता छ भने विवाह दर्ता भेरिफाई गरेर लिएर जानुहोस्। एक न एक दिन त चाहिन्छ, तपाईँले यहाँ झन्झट पनि हुँदैन। विवाह दर्ता भेरिफाई गरेर लिएर जानुहोस् होइन। अनि तपाईँको के अरे बच्चा बच्चीको त्यो आफ्नो नागरिकता, अनि बा आमाको एक एउटा बाको आमाको नागरिकता होइन, छोराछोरीको जन्म दर्ता भइहाल्यो, बुढीको नागरिकता, यसरी चाहिँ भेरिफाई गरेर डकुमेन्ट भिजा आइसकेको मान्छेहरूले चाहिँ फेरि भेरिफाई चाहिँ गरेर लिएर जानुहोस्। तपाईँहरूलाई एकदमै म्याक्सिमम् काम लाग्छ। भोलि यति यति सानोको लागि पनि नि कति धेरै पैसा लिन्छ तपाईँको, 15 युरो 20 युरो 30 युरो भन्छ, कुदिरहनु पर्ने हुन्छ होइन। त्यहाँको लागि त्यसको लागि पनि तपाईँको भेरिफाई गर्ने के कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा उहाँ गएर तपाईँले सोध्नु पऱ्यो भने मलाई भन्नुहोस्, मान्छे चिनाइदिन्छु। तर उसले कति चार्ज लिन्छ के लिन्छ यो चाहिँ मलाई सम्बन्ध कुरो भएन है। फेरि उसले आफ्नो चार्ज लिन्छ, आफ्नो आफ्नो काम गर्छ, उसले आफ्नो सर्भिस दिएअनुसार तपाईँलाई कति लिन्छ होइन, हो यसरी चाहिँ लिन्छ र सबै गर्न मिल्छ। र मैले यो भिडियो मार्फत चाहिँ तपाईँलाई पार्ट टाइम जब कसरी गर्ने भन्ने कुरा चाहिँ खास थियो। र पार्ट टाइम जबको लागि पनि तपाईँको जानु गर्नुहुन्छ, गर्नु पनि पर्ने अवस्था हुन्छ। 20 घन्टा भनेको तपाईँको एकदमै धेरै टाइम हो, 40, 45, 50 युरो कमाइ हुन्छ। सानो है, हिसाब गर्नुहोस् त नेपाली अनुसार कति हुन्छ होइन, 5, 7, 8 हजार कति पुग्छ। त्यसले गर्दाखेरि हामीले पार्ट टाइम जब पनि गर्न मिल्छ, जे पनि हुन्छ त्यो। अब तपाईँको एकचोटि पार्ट टाइम जब गर्न थालिसकेपछि तपाईँले सिक्दै गएपछि तपाईँलाई फरक पनि पर्दैन, केही पनि पर्दैन होइन। हस् त, धन्यवाद। प्लिज भिडियो चाहिँ हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद है। तपाईँहरूको सपोर्ट र मायाले गर्दा आजसम्म म यहाँसम्म आइपुग्न चाहिँ सफल भएको छु। आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिएर लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। साथसाथै तपाईँको कमेन्टमा चाहिँ आफूले जानेको कुराहरू पनि लेख्नुहोस् होइन। मैले पनि सबै कुरा जानेको छु भन्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि मैले नथाहा पाएको कुरा तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले नथाहा पाएको कुरा मैले थाहा पाउँछु। हस् त, धन्यवाद, thank you. Hello नमस्ते, फेरि पनि तपाईँहरूको साथमा उपस्थित भएको छु है। अहिले पनि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हैन। एकदमै म्याक्सिमम अहिले चाहिँ भिजा रेसियो राम्रो छ है। स्लोभाकिया कन्ट्रीमा तपाईँको डेट आउनु भनेको लगभग म्याक्सिमम भिजा नै भन्दा हुन्छ। तपाईँको इस्यु आउँछ, मैले अस्ति पनि तपाईँहरूलाई भिडियोमा भनेको थिएँ है। इस्यु आउन सक्छ, तपाईँको पासपोर्ट इस्यु आउन सक्छ, तपाईँको पासपोर्ट मिस्टेक हुनसक्छ, बिएलए सेन्टरमा जुन पठाउँदाखेरि तपाईँको नाम मिस्टेक हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति इस्यु आउन सक्छ। इस्यु आयो भने भिजा रिजेक्ट गर्दैन है, तर उनीहरूले सजेसन गर्छ यो भएन यो गर भनेर आउँछ होइन। यसको पनि म विस्तृत रूपमा भन्दैछु, त्यही भएर तपाईँले थम्बनेल पनि हेरिसक्नुभयो होला। आज चाहिँ मैले पार्ट टाइम जब के गर्ने भनेर है, पार्ट टाइम जब चाहिँ कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ होइन। त्यहाँ गइसकेपछि तपाईँको हप्तामा 20 घन्टा तपाईँले पार्ट टाइम जब गर्ने काम पाउनुहुन्छ लिगली रूपमा पनि है। त्यहाँ पुलिसले गभर्मेन्टले समात्दैन, तपाईँले लिगली रूपमा पनि पार्ट टाइम जब चाहिँ तपाईँले गर्न मिल्छ। हप्तामा 20 घन्टा मात्र, हप्तामा 20 घन्टा तपाईँले गर्नुहुन्छ। म्याक्सिमम अहिले के छ, डेलिभरी काम गर्नुहुन्छ है। डेलिभरी काम गर्ने, अब होटेलको साइडमा हुनुहुन्छ, त्यता होटेलै होटेल छ भनेदेखि होटेलमा जाने, जस्तो होटेलको साइडमा छ भने दाउरा चिर्ने यता त्यसो पनि गरेर देखाएको छु मैले होइन। अब होटेललाई सहयोग गर्ने, त्यहाँ अब काम भइरहेको हुन्छ, यसो रुखसुख काट्ने यस्तो उस्तो पनि बोलाउँदो रहेछ होइन। तर नर्मली पनि राम्रो कमाइ हुने चाहिँ तपाईँको डेलिभरीमा है। तपाईँको लाइसेन्स छ भने म्याक्सिमम इन्डियनले गर्छन् है, इन्डियनले गरे हुन्छ। यसमा चाहिँ कसरी के गर्ने म इन्डियनलाई नै भेटाउन सक्छु। म तपाईँहरू गएर चाहिँ म गर्छु भन्ने हो भने इन्डियनलाई भेटाइदिएर तपाईँलाई आइडी बनाउन सक्ने चाहिँ म गर्न सक्छु, यति चाहिँ सहयोग म गर्न सक्छु होइन। तर लाइसेन्स चाहिँ हुनुपर्छ। तपाईँले स्कुटी पनि भाडामा लिन पाउनुहुन्छ। अब एउटा के छ भने नि, तपाईँको स्लोभाकियामा नेपालको एम्बेसी छैन। सबैभन्दा पीडादायी कुरो चाहिँ यो छ, तपाईँले केही डकुमेन्ट बनाउनु पर्यो भने तपाईँ बर्लिन पुग्नुपर्ने हुन्छ, जर्मन। त्यहाँबाट नजिकको लागि एम्बेसीमा भनेको त्यहीँनिर हरेक कुरा डकुमेन्ट के हुन्छ एम्बेसी मार्फतै भेरिफाई आइसिसी मात्र उनीहरूले भेरिफाई गर्ने हो है। जस्तो अब हामी नगरपालिका जानु पर्यो भने ओडाले भेरिफाई गरेका डकुमेन्ट मात्र नगरपालिकाले भेरिफाई गर्छ नि। यो ओडाको सदस्य हो, यो ओडाको नागरिक हो भनिसकेपछि मात्र अनि तपाईँको के अरे ओडाले सबै गरिसकेपछि ओडाको भेरिफाईलाई चाहिँ अनि त्यहाँबाट नगरपालिकाले भेरिफाई गर्छ नि। हो, त्यसरी नै तपाईँको एम्बेसीको काम चाहिँ सबै उता स्लोभाकिया गभर्मेन्टले चाहिँ भेरिफाई गर्नुभन्दा अगाडि एम्बेसीबाट चाहिँ छाप लगाएर आइजो भन्छ। तपाईँले जाने बित्तिकै टिआरसी कार्ड बन्ने बित्तिकै तपाईँको लाइसेन्स भेरिफाई गर्न मिल्छ, चेन्ज गर्न मिल्छ, एक्जाम सेक्जाम केही दिन मिल्दैन, पर्दैन। मैले योभन्दा पनि 6-7 महिना अगाडि हालिसकेको थिएँ। हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ भनेदेखि नि के अरे अब इन्डियनहरू र अरू कन्ट्रीको ठुलो कन्ट्रीहरूको भनौँ न, पाकिस्तान इन्डियनहरूको चाहिँ त्यहीँ नै छ क्या, एम्बेसी नजिक छ। या फुत्त गयो भने तपाईँको 15-20 युरोमा ट्रेनमै गयो भने नि वरिपरि स्लोभाकियाभरिमै गयो भने ल तपाईँको 85 युरो खर्च भयो भने आज काम गरेर बेलुका फर्किन सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जाने बित्तिकै चेन्ज गर्छन्, टिआरसी कार्ड बन्ने बित्तिकै नजिक हुन्छ, चेन्ज गर्छन् क्या होइन। चेन्ज गरेको हुन्छ, त्यो चेन्ज गरिसकेपछि उनीहरूले अनि पार्ट टाइम काम गरेको पाइन्छ। फेरि अब इन्डियनहरू सबै देशमा पुगेकै हुन्छ, उनीहरूको पसल हुन्छ, सोरुमहरू हुन्छ। अरू त कुरो छ भने किराना पसलको सोरुम, मोबाइल पसलको सोरुम सुद्धा पनि छ है। अब त्यो कारणले गर्दाखेरि हामीले नेपालमा जसरी इनड्राइभ चलाउँछौँ, पठाओ चलाउँछौँ, अनि अरू के छ, सजिलो छ भन्ने छ, टुटल छ, पहिला त सुरुमा टुटल खुलेको हो होइन, अब अहिले त फुडमान्डु भन्ने छ होइन, फुड डेलिभरीको लागि पठाओ पनि छ। यस्तो कामहरू चाहिँ उहाँ बोल्ट भन्ने हुन्छ। तपाईँको यो आइडी बनाउनु पर्यो, सरी, यो आइडी बनाउनु पर्यो, यो आइडीको लागि हेल्प चाहियो भने एकजना इन्डियन हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो कति चार्ज लिने हो, स्कुटी कसरी मिलाइदिने हो, कसरी गर्ने हो भन्ने कुरा चाहिँ विस्तृत रूपमा आइडी पनि बनाइदिनुहुन्छ, तर पैसा लिनुहुन्छ है।
फ्रीमा त गर्दैनन्। अब इन्डियनले फ्रीमा गर्ने कुरो त हुँदैन हैन, फ्रीमा गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अब गर्ने नै हो भने एकचोटि बनाइसकेपछि सकियो हैन, एकचोटि बनाइसकेपछि सकिन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले स्कुटी किनिराख्नु पनि पर्दैन, साइकल।